यो जगतको बसाइ भनेको अस्थिर हो, केही समयका लागि मात्र हो। चौपारीमा भेटिएका बटुवा जस्तै हो, असली घर अन्तै छ। त्यो असली घरमा जानका लागि, त्यो कैवल्य पदमा जानका लागि बाटोमा जब दीपकको आवश्यकता पर्दछ, उज्यालो प्रकाशको आवश्यकता पर्दछ, त्यो प्रकाश भनेको कैवल्य मार्ग दीपोऽयम्। यो ओम नमः शिवाय मन्त्र जप गरिरहने गरेको छ भनेदेखि त्यो अन्धकार भएको बाटोलाई उज्यालो बनाइदिन्छ। त्यसै गरी अविद्या सिन्धु वार्णवः, अज्ञान रूपी जुन अन्धकार रहेको छ त्यो अज्ञानतालाई हटाइदिने, अज्ञानतालाई डढाइदिने बडवानल आगो जस्तै यो पञ्चाक्षरी मन्त्रको शक्ति रहेको छ। जङ्गलमा लागेको आगो जुन हुन्छ त्यो आगोले जङ्गलमा भएका सखा पारिदिन्छ नि त, बोट बिरुवाहरू झारपातहरू जे जति छन् ती सबै डढाएर भस्म पारे जस्तै त्यो अज्ञानतालाई डढाइदिन्छ यो मन्त्रका प्रभावले। महापातक दावाग्नि, सम्पूर्ण पातक यानि कि पाप कर्महरू जे जति पनि जानेर अथवा नजानेर गरिएका छन् भने ती पापहरू पनि यही नमः शिवाय मन्त्र रूपी दावाग्निले डढाएर भस्म पारिदिन्छ। त्यसकारण तस्मात् सर्वप्रदो मन्त्र सोऽयं पञ्चाक्षर स्मृतः स्त्रीभिः शूद्रैश्च संकीर्णैः धार्यते मुक्तिकाङ्क्षिभिः। त्यस कारणले सम्पूर्ण किसिमको ऐश्वर्य प्रदान गर्ने भएको, सम्पूर्ण किसिमको सुख प्रदान गर्ने भएको, यहलोकमा सुख सम्पत्ति ऐश्वर्य प्रदान गरी परलोकमा गति मुक्ति प्रदान गर्ने भएको यो मन्त्र स्त्री जातिले पनि जप गर्न हुने, शूद्रले पनि जप गर्न हुने, संकीर्णैर्धार्यते मुक्तिकाङ्क्षिभिः, जस जसले पनि मुक्तिको चाहना गर्ने जनजतिले यो मन्त्रलाई जप गर्न मिल्छ। सच्चिदानन्द भगवानको, साम्ब सदाशिव देवको। मुक्तिको चाहना गर्ने जतिले यो मन्त्र जप गर्न हुन्छ भन्ने प्रमाण दिनुभयो। अनि अब यो मुक्ति भनेको के हो त? मुक्ति मुक्ति त भन्छौँ, खूब भजन पनि गाउँछौँ, मुक्ति भनेको के हो? मनमा शङ्का हुन सक्छ नि, हैन? सरल भाषामा बुझ्दा मुक्ति भनेको परमात्मासँग मेलन हुनु, परमात्मालाई देख्नु। कहाँ छ र देख्ने हो त परमात्मालाई, कसले देख्ने हो त भन्दा यो शरीर छ नि हाम्रो, पञ्चभौतिक तत्त्व जल, तेज, पृथ्वी, वायु र आकाश, पाँच तत्त्वले बनेको यो शरीर हो। यो शरीरभित्र एउटा जीवात्मा बसेको छ, जुन जीवात्माले आफूले गरेका यो शरीरद्वारा गरेका गरिएका कर्महरूको फल भोग्नका लागि त्यो जीवात्मा बसेको छ एउटा, जसलाई हामी म भन्छौँ, मेरो भन्छौँ। अनि गएर त्यसैसित नजिकै फेरि एउटा बसेको छ परमात्मा, जसलाई आत्मा भनिन्छ। आत्मा रूपले जो बसेको छ, जो निस्किएर गयो भने जीवको कुनै औचित्य रहँदैन, शरीरको कुनै औचित्य रहँदैन। आत्मा र जीव दुईवटा यही शरीरभित्रै बसेका छन् र त्यो जीवले आत्मालाई देखेको छैन, छेकिएको छ। कसरी छेकिएर बसेको छ, कति टाढा छ त भन्ने सम्बन्धमा भक्त सज्जन, एउटा धान हुन्छ नि, धानको दानालाई हातमा राखेर कल्पना गरौँ त, त्यो धानदेखि चामल कति टाढा छ होला? एउटा पातलो भुसले छेकेर नै धान भएको हो त्यो। त्यो पातलो भुस हटाउने बित्तिकै धान के भयो? चामल भयो, रूप परिवर्तन भयो। अनि धान त्यो भुस नफाल्दासम्म त्यसलाई मल पानी माटो पायो भने त्यो के हुन्छ? उम्रन्छ, फेरि त्यस्तै फल्छ।
त्यसलाई राख्यो, फेरि उम्रन्छ, फेरि फल्छ, फेरि उम्रन्छ, फेरि फल्छ। लाखौं वर्षदेखि यही प्रक्रिया चल्दै आएको छ। लाखौं करोडौं वर्षसम्म यो प्रक्रिया चलिरहन्छ, हो कि होइन? उम्रिरहन्छ। तर त्यो पातलो भुसलाई फालिसकेपछि अब उम्रन्छ कि उम्रन्न? त्यो सदाका लागि विलीन भएर गयो, सदाका लागि विलय भएर गयो, हो कि होइन? हो, त्यस्तै किसिमले यो शरीरभित्र एउटा जीवात्मा, एउटा परमात्मा सँगै नजिकै बसेका छन्। तिनीहरूको बीचमा एउटा पातलो त्यो धानको भुस भए जस्तै पातलो अज्ञान रूपी भुसले जालोले छेकेको छ। त्यो जबसम्म त्यो अज्ञान रूपी जालोलाई हटाउन सकिँदैन तबसम्म त्यो जीवात्माले परमात्मालाई देख्न सक्दैन। जबसम्म जीवात्माले परमात्मालाई देख्न सक्दैन तबसम्म त्यो जीवात्माले यस्ता शरीरहरू धारण गरिरहन्छ। एउटा छोडी अर्को, अर्को छोडी अर्को, अर्को छोडी अर्को। 84 लाख योनिमा कहिले हाडै नभएका शरीर, कहिले खुट्टै नभएका शरीर, कहिले पानीमा बस्ने शरीर, कहिले जमिनमा बस्ने शरीर, कहिले हावामा उड्ने शरीर, हैन, कहिले आँखाले देख्नै नसकिने साना साना शरीर, कहिले भयंकर ठुला ठुला शरीर, 84 लाख पटक जन्म लिएर मर्ने गरेर यो जीव त्यो चक्करमा घुमेको घुमे घुमेको घुमे गर्छ। कहिलेसम्म? जहिलेसम्म त्यो अज्ञान रूपी भुसलाई हटाउन सक्दैन। जब त्यो अज्ञान रूपी भुसलाई हटाउन सक्छ त्यस दिनमा जसरी त्यो धानबाट चामल भइसकेपछि चामल अब कहिल्यै नउम्रने गरेर त्यो विलयन भएर गए जस्तै गरेर त्यो जीवात्मा पनि परमात्मामा गएर मेलन हुन्छ, परमात्मामा गएर मिल्छ। त्यसपछि त्यो कहिल्यै पनि जन्म मरणको चक्रमा पर्दैन। त्यो के भयो? मुक्ति भयो। त मुक्तिका लागि के चाहिँदो रहेछ त भन्दा त्यो अज्ञान रूपी भूस हटाउनु पर्दो रहेछ। त्यो अज्ञान रूपी भूस हटाउनका लागि के चाहिँदो रहेछ? ज्ञान चाहिँदो रहेछ। ज्ञानले अज्ञान रूपी भूसलाई हटाउने हो। त्यो ज्ञान कसरी प्राप्ति हुँदो रहेछ त भन्दा ओम नमः शिवाय मन्त्रको जापद्वारा चित्त शुद्धि हुँदो रहेछ। चित्त शुद्धि भएपछि ज्ञान प्राप्ति हुँदो रहेछ। सच्चिदानन्द भगवानको। अब ओम नमः शिवाय मन्त्र जपेर बसेर मात्रै ज्ञान प्राप्ति हुन्छ त भन्ने भाष्य हुन सक्छ यहाँनिर, फेरि त्यसो होइन। भन्न खोजेको तात्पर्य के हो भने जप निरन्तर भइरह्यो भने त्यो जपका प्रभावबाट चित्त निर्मल हुन्छ, मन शुद्धि हुन्छ। मन शुद्धि चित्त निर्मल भइसकेपछि अनि उसले के गर्छ? ज्ञानको खोजी गर्छ, सद्गुरुको खोजी गर्छ, सान्निध्यतामा जान्छ, सद्गुरुबाट शास्त्र श्रवण गर्छ, सद्गुरुबाट ज्ञान सुन्दछ, शास्त्र अध्ययन गर्दछ, अनि उसलाई ज्ञान प्राप्ति हुन्छ। सच्चिदानन्द भगवानको। त त्यस कारणले यो मन्त्र भनेको सम्पूर्ण किसिमको ऐश्वर्य प्राप्त गर्ने र मुक्ति पनि प्राप्त गर्ने मन्त्र रहेको छ। र यो मन्त्र जप गर्नका लागि विशेष मैले जानेको छु भनेर यत्तिकै मन्त्र जप गर्नाले त्यसको पुण्य त्यति धेरै प्राप्ति हुँदैन। मन्त्र गुरुमुखी हुनुपर्छ, मन्त्र गुरुबाट सुन्नु पर्दछ। जानेकै मन्त्र छ भने पनि गुरुबाट सुनेको हुनुपर्दछ। सच्चिदानन्द भगवानको। त्यही भनिदिनुहुन्छ यहाँनिर, उपदृष्ट सद्गुरुणा जप्त क्षेत्रे च पावने सद्यो यथेप्सितां सिद्धिं ददाति किमद्भुतम्। सद्गुरुबाट श्रवण गरेर मन्त्र जप गर्नु हो, शुद्ध पवित्र स्थानमा बसेर मन्त्र जप गर्नु हो, यसबाट छिटो सिद्धि प्राप्ति हुन्छ। यस लोकमा सुख सम्पत्ति प्राप्ति गरेर परलोकमा गति मुक्ति प्राप्ति हुन्छ। त्यस कारणले सद्गुरुबाट नै मन्त्र लिनुपर्दछ भनेर यहाँनिर अलिकता गुरुको महत्त्व बताइदिनुहुन्छ भक्त सज्जन। कुनै पनि मन्त्र गुरुबाट नै लिएर जप गर्नुपर्छ, चाहे त्यो व्रतबन्धको समयमा होस्, चाहे दीक्षा ग्रहण गर्ने सम्बन्धमा होस्, नाम जपमा होस्, गुरुबाट मन्त्र लिएर जप गर्नुपर्दछ। र गुरु पवित्र हुनुपर्दछ, गुरुमा विभिन्न लक्षणहरू हुनुपर्दछ भनेर गुरुका लक्षणहरूको पनि यहाँनिर वर्णन गरिएको छ। एउटा नाम सङ्कीर्तन भगवानको गरौँ, त्यसपछि हामी गुरुका महिमामा प्रवेश गर्नेछौँ। साम्ब सदाशिवदेवको। एकचोटि मैले भन्छु, त्यसलाई तपाईहरूले एक स्वरमा सबैले भन्ने। शिवाय नमः, शिवाय नमः, शिवाय नमः, नमः शिवाय। शिवाय नमः, शिवाय नमः, शिवाय नमः, नमः शिवाय। सबैले।